दर्शकवृन्द, पल शाह रकिङ हेटर सकिङ हो। दर्शक महानुभावहरू, यति बेला चलचित्र मोहरले बक्स अफिसमा आज 13 दिन पार गर्दैछ भने फिल्मले आज बक्स अफिसमा प्राय सिनेमा घरमा डिल डे भएका कारणले मर्निङको सोदेखि नै उच्च अकुपेन्सी लिएको छ भने बलिउड चलचित्र वार 2 र साउथ चलचित्र कुलीलाई पनि कडा टक्कर दिँदै अझ भनौँ तिनीहरूलाई मात खुवाउँदै बक्स अफिसमा शानदार तरिकाले आफ्नो पकड जमाएर बसेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र मोहर र उता सिटामोलको पनि सुरुवाती 12 दिनको इस्टिमेट कलेक्सन साथै चलचित्रको आज 13औं दिनको अकुपेन्सी र बक्स अफिस कलेक्सन प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै कुरा गर्नेछौँ यी दुवै चलचित्रको बजेट कति थियो र यी दुवै चलचित्रले नेपाली बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो र हालसम्म कुन फिल्मले कति कमाउँदै बक्स अफिसमा हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र मोहरको। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स थ्रिलर जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाहका साथै अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौं। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्बनजङ शाहीको लगानी छ। यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मको समीक्षा निकै नै सकारात्मक आइसके पश्चात फिल्मको सोचहरू वृद्धि भएर 200 सम्म पनि पुगेको थियो। विदेशी फिल्म आइसके पश्चात यो फिल्मको सोचहरू कम भएको थियो, तर चलचित्रले कम सोचमा पनि उच्च अकुपेन्सी लिइसके पश्चात र त्यसैमाथि विदेशी फिल्मको समीक्षा खासै राम्रो नआएका कारणले फिल्म मोहरलाई निकै नै फाइदा पुग्यो र फिल्मको सोचहरू दिन प्रतिदिन वृद्धि भएर बक्स अफिसमा चलचित्रले यति बेला दमदार कमाई गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रका वितरक करण श्रेष्ठका अनुसार फिल्मले सुरुवाती 2 दिनमा 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको थियो। तर उता चलचित्र विकास बोर्डका अनुसार भने सुरुवाती 3 दिनमा फिल्मले 1,01,64,330 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। फेरि यता सुरुवाती 6 दिनमा फिल्मले 2,10,70,000 को ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो भने यता वितरकले भने फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिन यानि कि गत शनिबारसम्ममा झन्डै 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको जनाएका थिए। फेरि चलचित्र विकास बोर्डले फिल्मले आइतबार 10औं दिन अपराह्न 4:15 बजेसम्ममा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। यसरी हेर्दा वितरकको आँकडालाई आधार मान्दा फिल्मले बक्स अफिसमा हिजो 12 दिनसम्म आइपुग्दा झन्डै 3 करोड 90 लाखदेखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ भने उता विकास बोर्डको आँकडालाई आधार मान्दा 3 करोड 40 लाखदेखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। आज बुधबार प्राय सिनेमा घरहरूमा डिल डे भएका कारणले चलचित्रले बक्स अफिसमा उछाल कमाई गर्ने निश्चित छ, किनभने बिहानदेखिकै मर्निङको सोदेखि नै अकुपेन्सीहरू राम्रो तरिकाले लिइरहेको छ। चलचित्रको आजको एडभान्स बुकिङका केही तस्बिरहरू पनि हामी यति बेला तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। दर्शक महानुभावहरू, चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी 20% भन्दा माथिको लिएको थियो भने थुप्रै डिल डे भएका हलमा 50% सम्मको पनि अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30 देखि 40% को लिएको फिल्मले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 50% भन्दा माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ भने थुप्रै हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले चलचित्रले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले बक्स अफिसमा 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 87 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यसरी हेर्दा फिल्मले सुरुवाती 13 दिनसम्म आइपुग्दा वितरकको आँकडालाई आधार मान्दा फिल्म क्लिन हिट साबित भइसकेको छ भने उता विकास बोर्डको आँकडालाई आधार मान्दा क्लिन हिटको रोडमा रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशन, त्यसै गरी राजबहादुर साने र प्रदीप भारद्वाजको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता सौगात मल्ल, बेनिसा हमाल, सूर्यकृष्ण निरौला, जानुका विश्वकर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। तुलसी देवी फिल्म्स प्रालीको प्रस्तुति र जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको फिल्ममा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी छ। यो फिल्म पहिलो दिन श्रावणको 23 गते नेपालभरि झन्डै 80-90 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले सुरुवाती 2 दिनमा त त्यतिको सोचहरू होल्ड गरेको थियो। तेस्रो दिनबाट फिल्मले औसत कमाई गरेका कारण र दर्शकहरू फिल्म हेर्नको लागि हलसम्म उल्लेख्य रूपले उपस्थित नभइसके पश्चात फिल्मको सोचहरू कम हुँदै गएको थियो। अझ विदेशी फिल्म आइसके पश्चात यो फिल्म जम्मा 5 देखि 10 सोजमा खुम्चिएको थियो। फेरि ती फिल्मको समीक्षा नकारात्मक आइसके पश्चात यो फिल्मलाई पनि अलिकति फाइदा पुगेको छ र यो फिल्म यति बेला 1.5 देखि 2 दर्जन हाराहारी सोजका साथ प्रदर्शनरत छ। दर्शक महानुभावहरू, यो फिल्मको न त निर्माताले, न त वितरकले, न त चलचित्र विकास बोर्डले कसैले पनि अहिलेसम्म आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। फिल्मले औसत कमाई गरेर होला सार्वजनिक नगरेका। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 12 दिनसम्म आइपुग्दा झन्डै 73 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ। चलचित्र अहिले यति बेला कम सोचमा प्रदर्शनरत छ। फिल्मले डिल्डे भएका हालमा 50% हाराहारीको अकुपेन्सी लिएको छ भने ओभरअल अकुपेन्सी चाहिँ 15 देखि 20% को मात्र छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र सिटामोल हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।